माया पहिला भन्थ्यौ बाँच्दिन म बिना, पहिला भन्थ्यौ बाँच्दिन म बिना, आजकल भेटघाट पातलो छ मिना, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा।
माया जहाँ भेटे नि थाल्दिन्छौ जिस्किन, जहाँ भेटे नि थाल्दिन्छौ जिस्किन, बाउलाई थाहा भयो दिएन निस्किन, नरौ माया सम्झेर मलाई धुरु धुरु मथेनी रातैमा।
माया भेट नहुँदा साह्रै मन बिझाउनी, भेट नहुँदा साह्रै मन बिझाउनी, तिम्रो बाउलाई कसरी रिझाउनी, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा।
मलाई त एकदमै मन पर्यो।
Thank you दिदी।
जब भाइ बहिनीले गीत गाउनुभयो मलाई यहाँ बसेर नाचौँ नाचौँ लाग्यो।
एक टुक्का गाउनु न त्यो भाइ चस्मा लगाएको भाइलाई हानेर।
हे माया यो दाजुको घर पर्यो कता, यो दाजुको घर पर्यो कता, नचिनेर टोला के छु म त, नरौ माया सम्झेर
सम्झेर मलाई धुरु धुरु रे रातैमा, माया सम्झेर मलाई धुरु धुरु रे रातैमा।
म नरौ माया सम्झेर
ल चस्मा लगाएको भाइ एक टुक्का जाओस् न दिदीलाई पनि।
आहा।
माया घर त मेरो नुवाकोट जिल्ला, घर त मेरो नुवाकोट जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा। माया घर त मेरो नुवाकोट जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, नरौ माया सम्झेर मलाई धुरु धुरु मध्ये निरातैमा।
ल गजब लाग्यो, रमाइलो पनि। अनि मैले सुरुमा तपाईँहरूलाई देख्दाखेरि जुन अपेक्षा गरेको थिएँ, तपाईँहरूभित्रको कन्फिडेन्स तपाईँहरूको अनुहारमा देखिएको थियो।
नमस्कार, म लोक तथा दोहोरी गायक राजेन्द्र पाठक। मेरो जन्मस्थान नुवाकोट जिल्ला सुन्दरादेवी वडा नम्बर 5 थियो पहिला भने अहिले तादी गाउँपालिका 4 भएको छ। र म पनि बाल्यकालदेखि नै एकदमै धेरै गीत गाउँथेँ। गीत गाउने सपना ठुलो थियो मेरो। अग्रजहरूको गीत सुनेर हरेक गीतहरू राम्रै गाउँथेँ। मैले सानो बेलामा धेरै ठाउँ प्रतियोगितामा जितेको पनि थिएँ। पढाइलाई पनि अगाडि लाँदै गर्दा मैले विभिन्न कारणले गाउन पाइनँ र गाउने अवसर नमिल्दा नमिल्दा धेरै वर्षको अन्तरालमा मैले एसएलसी दिए पछाडि म काठमाडौँ आएँ। मेरो परिवारमा चाहिँ मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ र दुईजना दाइ र दुईटा दिदीको कान्छो भाइ म र अहिले काठमाडौँको धुमारामा बस्छु।
हे मनले किलो 50मा देऊ भन्छ, 50मा देऊ भन्छ, घरमा छोरो सुन्तला ल्याउ भन्छ, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
नमस्कार, म कलाकार मिना नेपाल। मेरो जन्मस्थान चाहिँ प्रदेश नम्बर 1 ओखलढुङ्गा जिल्ला मुलुङ गाउँपालिका 5 मा भएको हो। हाल म अहिले काठमाडौँको कपनमा बस्छु, म परिवारसँगै बस्छु। मलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ सानैदेखि एकदमै गीत गाउने रहर लाग्थ्यो, धेरै रुचि हो मेरो साङ्गीतिक क्षेत्रमा दोहोरी गाउनको लागि। मेरो घरबाट धेरै टाढा थियो बजार, बजारमा गएर म चक्काहरू किनेर ल्याएर क्यासेटमा हालेर एकदमै गीत सुन्ने गर्थेँ। गीत गाउने प्रतियोगितामा पनि म भाग लिन्थेँ। भाग लिनलाई मेरो बुवाले मलाई बोकेर लानुहुन्थ्यो। अलि टाढा टाढा कम्पिटिसनहरू हुन्थ्यो। काठमाडौँ आइसकेपछि पनि मलाई मेरो मामा गान्धर्वराज पौडेल, सानीमा सुशीला पौडेलले तँ गीत गाउन एकदमै रुचि गर्छेस्, तैँले गीत गाउन पर्छ भनेर एकदमै साथ।